शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्तिहरे देवी नारायणी नमोस्तुते। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रतकथाको 17औं अध्याय लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा परिरहोस् सधैँ भन्ने कामना गर्दछु। आउँ सर्वप्रथम अब हामीले सुरु गर्नु अगाडि यहाँहरूसँग फुल छ भने फुल लिनुहोला, नभएदेखि जे छ मनले सम्झनुहोला मातालाई। हरि ओम। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलोभो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रदर्शन मुक्तावली शोभिता सर्वज्ञान ज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजी वस्तुमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालां पङ्गुल्यं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। अब हामी 17औं अध्याय सुरु गर्दैछौँ। दर्शकवृन्द, यहाँले ध्यान दिएर सुन्नुहोला। 17 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, तहाँ उपरान्त हे अगस्त्य मुनि, एक दिन फेरि शिवजीलाई वन विहार गर्नको मनसुप हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगणीसँग भोलि परमानन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसके। हार मानी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिए, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारामा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजिहिँडे, काहीँ पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारामा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगत माता पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो। तसर्थ हामी माथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनुभयो? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको वचन सुनि पार्वती आज्ञा गर्दैछिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उनीको आराधना गरी तपस्या गरी बसेको हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा तल ठुलो तलाउ छ, त्यहीँ महादेव मृगरूप भई क्रीडा गरी बसेका छन्। कस्तो मृग भने सुनको वर्ण जस्तो वर्ण, तीन आँखा एक सिंह भएको मृगको फौजमा सबैभन्दा ठुलो मृग भई बसेका छन्। तिमीहरू उहीँ गई हेर, तब महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौँ मृगको फौज देखे। त्यसै फौजका बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह भयो सुवर्ण जस्तो भएको वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृगलाई पनि देखे। कस्तो मृग भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्रमय बस्दा शोभा देखियो। यस्तो मृगलाई टाढैबाट यी तीनजनाले देखी उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजना माथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। यतातरसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्री उफ्रिकन भागे। सो देखि विष्णु आज्ञा गर्छन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तीनजनाले घेरा दिई समातौँ भनेर लौ भनी तीनजना तीनतिर बसी घेरा दिई रुद्र मृगका सिंहमा फेदमा विष्णुले समाते, फेरि चतुर्मुख ब्रह्माले माझमा समाए, फेरि देवराज इन्द्रले सिंहका टुप्पामा समाए। समात्ने बित्तिकै मृग अन्तर्ध्यान भयो, सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाका बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा भयो।
यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गऱ्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना यहाँ त्यहाँ बसी हे ईश्वर हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिए अनि देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। तब महादेव आज्ञा गर्छन्, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले हे ईश्वर, तपाईँका उप ध्यान गर्न हामीहरूले कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यी देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्छन्, त्यो सिंह मेरो सिंह टुक्रा भएको, तिमीहरूलाई केही अपराध लाग्दैन नि, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र बिदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वतीनिर गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई परमानन्दले लई। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि 10 ग्रीव रावण नित्य गोकर्णमा आई श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै केही गरी केहीको काल बितेपछि एक दिन महादेवले बिगबाङ दतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई हे रावण, के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागौँ तपाईँका कृपाले सब थोक मसँग छ। यस्ता रावणका वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब मैले के माग्नु छ र ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती चाहिँ नै मागौँ भनी श्री महादेव छेउ बिन्ती गरे, हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्यो र लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पिठ्यौँमा बोकी महादेव छेउ बिदा गई भई गयो। यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि चाँडै आफ्ना मायाले छोपी मोहिनी रूप भई भन्दा, हे महापुरुष, तिमी को हो, कहाँबाट आयौ, ती बोकेर ल्याएकी स्वास्नी को हुन्, किन बोकी ल्यायो भनी सोधेर रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिई उठाए पठाए। यी उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणको वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण, ती के पार्वती हुन्, तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले छक्याएछन्। पार्वती मागी लैजानको तिम्रो इच्छा भए पार्वती राख्ने पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चैकै पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। तहाँ उपरान्त महादेवको चेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि तहाँ गई बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी बनाई मलाई दिएछौ र मैले थाहा पाई बाटामा फालिआएँ। दिने भए तिमीले आसन गरिराखेको बाघको छालाभित्रकै पार्वती देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेका बाघका छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। तहाँपछि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई वैकुण्ठमा गए। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जल क्रीडा गरी खेल्न लागेका थिए। त्यसै मौकामा अन्तर नाम गरेको बसे नाममा नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दावती महापतिव्रता थिइन्। दुई त्रिपुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे।
तब वृन्दा भन्छन्, हे स्वामी किन हाँस्नुभयो भन्दा, हे स्त्री अरू थोकले हाँसेको होइन, तँ जति राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ भन्दा वृन्दा भन्छन्, हे स्वामी म के राम्रो छु, महादेवकी स्त्री पार्वतीदेखि कसो गर्नुहोला भन्दा जालन्धर भन्छन्, हे स्त्री त्यो कुरा साँचै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा छेउ बिदा भई मायाले महादेवको स्वरूप भई कैलाश पर्वतमा जाँदो भयो। महादेवको स्वरूपधारी जालन्धर आएको देखि पार्वतीले हतपताई महादेव आए भनी हातमा सुनको कमण्डलु लिई गोडा धुनाकन ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भुइँमा गिर्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि भित्र नपठाउनु भनी आफू कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहन्। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्खचक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा दोबर चाँडो गरी गति गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती मलाई किन आराधना गर्यौ? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर तलाउमा गए राजहंस भई आनन्दमा रहनु भएको छ। अहिले यही अवसरमा जालन्धरले मलाई छल्न भनी महादेवको रूप धरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डल लिई गोडा धुँ भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भुइँमा गिरेको देख्दा महादेव भए मलाई देख्दैमा मूर्छा हुनु पर्दैन थियो, मलाई छल गर्न यो को पापिष्ट आएको होला भनी ध्यान दृष्टि विचार गरी हेर्दा जालन्धर हो भनी छिनी। द्वारपाललाई कसैले यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो गर्नु। यति जगत माता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईँलाई दगा गर्न भनी मायारूप भई छल गर्न गई आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला, अहिले म गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गौडमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमारगति संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां विष्णु मानसरोवर गमन नाम सप्तदशोऽध्याय। दर्शकवृन्द, यो 17औं अध्याय पनि हामीले भर्खरै विस्तारपूर्वक सुन्यौँ। 17 अध्यायको हाम्रो स्वस्थानी व्रत कथा। अब हामी फेरि यस कथालाई आज सम्पन्न गर्ने क्रममा हामी फेरि पुष्पाञ्जली लिउँ। यहाँहरूसँग पनि छ भने फुल लिनुहोला, नभए मनले मातालाई सम्झिनुहोला। ओम उपनयत मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिनतल निवेचन कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशीवं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायैति समर्पयेतत्। मन्त्र पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी नमो नमः। माता स्वस्थानीको जय, इष्ट देवताहरूको जय, कुल देवताहरूको जय। दर्शकवृन्द, अब यो आजको अध्यायबाट मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन सुखमय बितोस्। मनले चिताएको कुराहरू सबै माताले पूर्ण गर्नुहोस्।